ल 안녕하세요, नमस्ते। म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक निजन बस्नेत, पूर्वाञ्चल IT college MN institute दमकको तर्फबाट है। ल आज पनि मैले तपाईहरुलाई आउट क्वेसनको बारेमा लिएर आएको छु। यहाँ देख्न पनि सक्नुहुन्छ तपाईले। एक्जाममा धेरै पटक सोधेको छ, त्यही भएर फिजिकल क्लासमा त म तपाईहरुलाई पढाइ नै हाल्छु, अनि युट्युबमा हेर्नुहुने पर्खिनुहुनेको लागि पनि मैले आज आउट क्वेसन 태국기को बारेमा लिएर आएको छु है। ल यो आउट क्वेसन चाहिँ एक्जाममा धेरै पटक सोधेको हुनाले यसको बारेमा थोरै बुझ्नुभयो भने पनि एक्जाममा तपाईहरुलाई समय पनि बच्छ, अनि त्यसै गरेर क्वेसन मिलाउन पनि सजिलो हुन्छ है। आउट क्वेसनको बारेमा केही बुझ्नुभयो भने त्यसमा समय पनि बढी खर्च हुँदैन हैन। त्यही कुराले चाहिँ आज हामी 태국기को बारेमा हेर्छौँ। 태국기 भनेको चाहिँ कोरियाको राष्ट्र झन्डालाई हामी के भन्छौँ? 태국기 भन्छौँ। अब त्यो के हो हेरौँ, यहाँबाट म बुझाउँछु है। ल यहाँनिर 태국기 लेखेको छ। 태국기 भनेको चाहिँ कोरियाको राष्ट्र झन्डा भनेर बुझ्ने है। कोरियाको राष्ट्र झन्डा, राष्ट्र झन्डा भन्छ। कोरियाको राष्ट्र झन्डाको नाम चाहिँ के रहेछ? 태국기। जुन 태국기मा भएको यो जुन सर्कल छ यसको नाम चाहिँ के हो? 태국 हो। यसलाई चाहिँ के भन्छ? 태국 भनेर भन्छ है। यो जुन 태국기 अथवा कोरियाको राष्ट्र झन्डामा बिचमा गोलो भाग अथवा सर्कल छ नि, त्यसलाई के भन्छ? 태국 भन्छ। अनि खुक्कीको गी भनेको के भन्ने हुन्छ? झन्डा भन्ने हुन्छ है। खुक्कीको गीले के जनाउँछ? झन्डा। अनि 태국기मा भएको जुन सेन्टरमा भएको गोलो सर्कलले चाहिँ के जनाउँछ? 태국 भन्ने जनाउँछ है। यहीँबाट के आएको? 태국기 नाम आएको भनेर बुझ्नु पर्यो तपाईहरुले है। ल अनि यहाँनिर कस्ता कस्ता अर्थहरू छन् भन्ने कुरा बुझ्नु पर्यो भने तपाईहरुले मेन गरेर म तपाईहरुलाई यहाँनिर देखाउँछु। यो कोरियाको राष्ट्र झन्डा भयो अथवा नेसनल फ्ल्याग भन्छ। यहाँनिर चाहिँ यता माथिपट्टिको भागमा हेर्नुभयो भने यताको भाग चाहिँ के छ? रातो रातो छ नि त हैन। अनि मुनिको भाग हेर्नुभयो भने मुनिको भाग चाहिँ के छ? निलो छ हैन। तर यो रातो निलो किन भाग आयो भने यसका आफ्नै अर्थ छन् के। जस्तै यो माथिको भाग छ नि, यो भागले चाहिँ याङ भन्ने कुरालाई जनाउँछ है। यसले केलाई जनाउँछ अरे? जुन रातो भाग छ, रातो भागले चाहिँ याङलाई जनाउँछ। त्यसै गरेर मुनि निलो भाग छ, त्यसले चाहिँ ओमलाई जनाउँछ। अब यो याङ र ओम भनेको के हो भन्ने कुरा पहिले बुझौँ, त्यो इम्पोर्टेन्ट हुन जान्छ है। यो याङ भनेको चाहिँ सकारात्मक शक्ति, सकारात्मक शक्ति भन्ने हुन्छ है। यो सार्नुहोस् त, याङ भनेको के रहेछ? सकारात्मक शक्ति रहेछ। ओम भनौँ भने चाहिँ त्यसको अर्थ नकारात्मक शक्ति भन्ने हुन्छ के, नेगेटिभ इनर्जी के, नकारात्मक शक्ति भन्ने भयो हैन। 태국कीमा जुन बिचको भाग छ यसलाई हामी 태국 भन्छौँ हैन। अनि गी भनेको झन्डा रहेछ। अनि 태국को जुन सेन्टरमा भएको रातो रङले याङलाई जनाउँछ। भन्नुको मतलब यो ब्रह्माण्डमा जति पनि सकारात्मक कुरा छन् त्यो चाहिँ रातो रङले जनाउँछ के, याङले जनाउँछ। याङले चाहिँ सकारात्मक कुरा जनाउने भयो। अनि 태국기को मुनिपट्टि भएको आरेत फुबुन भन्छ कि यसलाई, मुनिपट्टि भएको जुन निलो भाग छ यसले चाहिँ उमलाई जनाउँछ। उम भनेको पृथ्वी अथवा जुन ब्रह्माण्ड भन्छ कि, ब्रह्माण्डमा भएका नकारात्मक शक्तिलाई के भन्छ? उम भन्छ है। नेगेटिभ इनर्जी अथवा नकारात्मक शक्ति भन्ने हुन्छ। अनि त्यसै गरेर तलतिरबाट अझ बुझ्न सकिन्छ। यहाँ तलतिर जाउँ हामी। अब यहाँनिर के भनेको छ भने यो पनि कोरियाको राष्ट्र झन्डा भयो। कोरियाको राष्ट्र झन्डामा जुन यसले चाहिँ केलाई जनायो? हाम्रो उमलाई जनायो होइन। यसले चाहिँ केलाई जनायो? याङलाई जनायो। याङ भनेको के रहेछ? सकारात्मक शक्ति। उम भनेको के रहेछ? नेगेटिभ अथवा नकारात्मक शक्ति रहेछ। तर यहाँनिर ध्यान दिएर हेर्नुभयो भने चार साइडमा कालो छ नि त, खमुनसेक भन्छ के, कालो रङ। कालो रङले यसरी चार साइडमा जनाएको छ नि होइन। जुन कालो साइडमा भएको यतापट्टिको भागले चाहिँ हानुल, हानुल भनेको आकाश है, यतापट्टिको भागले हानुल आकाशलाई जनाउँछ। त्यसै गरेर यो तलतिर जुन यो कालो भाग छ यो साइडले चाहिँ तपाईँलाई फुल, फुल भनेको के हो? आगो, आगोलाई जनाउँछ है। अनि त्यसै गरेर यो 태국기मा भएको राइट साइडको यो कालो भाग छ, यसरी कालो धर्साहरू छ नि, यो भागले चाहिँ ताङ भनेको जमिनलाई जनाउँछ, ताङ भन्नु पर्यो है। अनि जुन यो 태국기मा भएको यो साइडको कालो भाग छ अथवा यो कालो यसरी अङ्कित गरेको छ, यो भागले चाहिँ मूल पानीलाई जनाउँछ है। मूल भनेको के हो? पानी। यसरी बुझ्नु पर्यो है। हैन। यो के के जनाउँछ भन्ने कुरा बुझ्ने हो, अनि छङ्गो पढ्न सजिलो भइहाल्छ है। यो चाहिँ कोरियाको राष्ट्र झन्डा भयो, त्यसको नाम के रहेछ? 태국기 रहेछ। 태국기मा भएको जुन यो गोलो भागलाई चाहिँ हामी 태국 भन्छौँ, यो भागलाई चाहिँ 태국 भन्छौँ। गीको अर्थ चाहिँ झन्डा भन्ने भयो। अनि 태국기मा भएको यो रातो भागले चाहिँ याङलाई जनायो। याङ भनेको सकारात्मक शक्ति भन्ने हुन्छ अथवा पोजिटिभ इनर्जी भन्ने हुन्छ है। अनि 태국기 कोरियाको राष्ट्र झन्डामा मुनि भएको जुन निलो भाग छ, यो निलो भागले चाहिँ केलाई जनाउँछ? उमलाई जनाउँछ। उम भन्नुको मतलब चाहिँ के हो? नकारात्मक शक्ति अथवा नेगेटिभ इनर्जी भन्ने हुन्छ है। अनि यो जुन 태국기को चारै साइडमा भएका काला काला खमुनसेक छ, कालो रङहरू छन्, कालो रङमध्ये यो साइडले हानुल आकाशको अर्थ दिन्छ, यो भागले फुल आगोको अर्थ दिन्छ, अनि यो साइडलाई खोन भन्छ, खोन भन्ने भागले चाहिँ ताङ जमिनको अर्थ दिन्छ, यो भागलाई खाम भनिन्छ, खाम भन्ने भागले चाहिँ मूल पानीको अर्थ दिन्छ है। अनि के कुरा पनि बुझ्नुपर्छ भने यो त एउटा झन्डा हो हैन, भनिसकेपछि यसले झन्डा त यस्तो यसलाई एन्डिङ त गरेको हुनु पर्यो नि त यसरी हैन। यसरी एन्डिङ गर्दाखेरि यहाँनिर बिचको भाग चाहिँ के छ? यो बिचबिचको भाग चाहिँ के छ? सेतो भाग छ है। यो जुन बिचबिचको भाग छ नि, यो सेतो भाग छ नि, यसलाई चाहिँ हामी फाथाङ भन्छौँ। के भन्छ अरे यसलाई? फाथाङ। फाथाङ भनेको पृष्ठभूमि अथवा ब्याकग्राउन्ड, पृष्ठभूमि भन्छौँ। यो सेतो सेतो जुन रङ छ त्यो भागले चाहिँ फ्यङवालाई जनाउँछ है। फ्यङवा भनेको शान्ति। जुन यो 태국기मा भएको सेतो सेतो भाग छ त्यसले चाहिँ केलाई जनाउँदो रहेछ? शान्तिको प्रतीक गर्दो रहेछ है। के को प्रतीक अरे? शान्ति। जुन यो बिचको सेतो भाग छ त्यसलाई चाहिँ हामी फाथाङ पृष्ठभूमि भन्छौँ। त्यो पृष्ठभूमिले चाहिँ एउटा शान्तिको प्रतीक गर्छ है, फ्यङवा भन्नु पर्यो हैन। यो कुरा बुझिसकेपछि अब हामी तलतिर छङ्बोबाट जाउँ। यो 태국기को बारेमा छङ्बो रहेको छ। ल अब हेरौँ है यहाँबाट। ल 태국기 भनेको के हो हेरौँ त। यहाँ माथिबाट बुझ्न सकिन्छ। 태국기는 태국기 चाहिँ 한국 국기, खुक्का भएछ सरी, यहाँ खुक्की हुनुपर्छ। 한국 국기의 कोरियाको राष्ट्र झन्डाको 이름입니다 नाम हो अरे। 국기 भनेको के रहेछ? राष्ट्र झन्डा। यो मिनिङ लेख्ने त राष्ट्र झन्डा भन्ने भयो है, बुझ्यो नि हैन। 태국기는 태국기 चाहिँ 한국 कोरियाको 국기의 राष्ट्र झन्डाको, कोरियाको राष्ट्र झन्डाको 이름입니다 नाम हो अरे। 태국기 भनेको चाहिँ के रहेछ? कोरियाको राष्ट्र झन्डाको नाम रहेछ कि हैन। 국기 भनेको राष्ट्र झन्डा है। अनि 태국은 태국ले चाहिँ भन्नाले जुन झन्डालाई के भन्छ? 태국, सर्टकटमा 태국 भन्छ, अथवा त्यो अघिको गोलो भाग भनेनौँ हामीले हैन। 태국ले चाहिँ के भन्छ? छोवा भनेको सद्भाव ए, 태국ले चाहिँ छोवा भनेको सद्भाव भन्ने हुन्छ है, सद्भाव, छोवा वा सद्भाव। र खुन्याङ भनेको ब्यालेन्स अथवा सन्तुलनलाई के भन्छ? खुन्याङ। खुन्याङ भनेको के भयो? सन्तुलन। खुन्याङ सोगेस सन्तुलनभित्रबाट उम्जिगिनुन भनेको चलिरहने, उम्जिगिदा भनेको हल्लाउनु चल्नु के हो? उम्जिगिदा। अनि उम्जिगिनुन चलिरहने, उम्जिगिदा भनेको चल्नु, अनि उम्जिगिनुन चलिरहने उजुरुल, उजु भनेको ब्रह्माण्ड, ब्रह्माण्ड भन्नाले युनिभर्स के है, ब्रह्माण्डलाई फ्योनाम्निदा अभिव्यक्ति गर्छ अथवा ब्रह्माण्डलाई दर्शाउँछ भनेको है। यसको बारेमा मजाले बुझौँ है, एक्जाममा धेरैचोटि आइसकेको छ यो कुरा। ल फेरि एकताल म यसलाई एक्सप्लेन गर्छु, मजाले ध्यान दिएर हेर्ने है। 태국기는 태국기 चाहिँ 한국 कोरियाको 국기의 राष्ट्र झन्डाको 이름입니다 नाम हो अरे हैन। अनि जुन त्यो कोरियाको राष्ट्र झन्डाले चाहिँ के जनाउँछ भने 태국은 태국ले अथवा कोरियाको राष्ट्र झन्डाले चाहिँ छोवा वा सद्भाव र भनेको है, छोवा भनेको के हो? सद्भाव, सद्भाव र खुन्यङ सोगेस सन्तुलनभित्रबाट उम्जिगिनुन भनेको चलिरहने हैन, उम्जिगिदा भनेको चल्नु, उम्जिगिनुन चलिरहने उजुरुल भनेको ब्रह्माण्डलाई अथवा युनिभर्सलाई फ्योनाम्निदा दर्शाउँछ अथवा अभिव्यक्ति गर्छ अरे है। अनि हेरौँ त, 빨간색 윗 부분은 रातो रङको माथिको भागले चाहिँ है, 빨간색 भनेको रातो रङको 윗 부분은 माथिको भागले चाहिँ याङउल याङलाई, याङ भनेको के भनेको थियौँ हामीले? सकारात्मक शक्ति, सकारात्मक शक्ति भन्ने हुन्छ है। याङउन याङले चाहिँ यहाँ के भन्छ? 빨간색 윗 부분은 रातो रङको माथिको भागले चाहिँ याङउल याङलाई अथवा पोजिटिभ इनर्जी हैन। पृथ्वीमा अथवा जुनै कुनै पनि युनिभर्समा के हुन्छ, एउटा सकारात्मक कुरा हुन्छ, एउटा नकारात्मक कुरा हुन्छ। आगो भयो भने पानी हुनु पर्यो हैन, देउता छ भने के पनि हुनु पर्यो, राक्षस पनि हुनु पर्यो नि त हैन। भनेपछि एउटा सकारात्मक शक्ति अर्को नकारात्मक शक्ति भन्ने हुन्छ। जुन मध्ये यो 태국기 भन्ने यो राष्ट्र झन्डाको यो दुई भाग थियो नि त, माथिको भाग चाहिँ रातो थियो, मुनिको भाग चाहिँ के थियो, निलो थियो। जुन माथिको भागले चाहिँ रातो रङको माथिको भागले चाहिँ याङ अथवा सकारात्मक शक्तिलाई जनाउँछ अरे के, याङलाई जनाउँछ। अनि फारान्सेक, फारान्सेक भनेको निलो रङ है, निलो रङलाई के भन्छ, फारान्सेक। फारान्सेक निलो रङको आरेत फुबुनुन मुनिको भागले चाहिँ भन्नाले यो भागले चाहिँ के, मुनिको भागले चाहिँ उमुल उमलाई भन्नाले नेगेटिभ इनर्जी अथवा नकारात्मक शक्ति, नकारात्मक शक्तिको साङजिङ हान्दा भनेको प्रतीक गर्छ, दर्शाउँछ। साङजिङ हादा भनेको प्रतीक गर्छ अथवा दर्शाउँछ भनेको छ है। बुझ्यो नि हैन यति कुरोसम्म। रातो रङको माथिको भागले याङलाई अथवा सकारात्मक शक्तिलाई जनाउँछ अरे। अनि फारान्सेक निलो रङको आरेत फुबुनुन मुनिको भागले चाहिँ उमुल भनेको नेगेटिभ इनर्जी अथवा नकारात्मक शक्तिको साङजिङ हान्दा भनेको प्रतीक गर्छ हैन। ल यो सार्ने त मिनिङ चाहिँ सार्ने है तपाईँहरूले, साङजिङ हान्दा प्रतीक गर्छ भनेको छ हैन। भन्नुको मतलब यहाँनिर हेर्ने अलिकति ध्यान दिने त, रातो रङको माथिको भाग भन्नाले हेर्नु त यो रातो रङको माथिको भाग हो नि हैन, त्यसले चाहिँ केलाई जनाउँछ अरे, याङलाई जनाउँछ अरे। अनि फारान्सेक भनेको निलो रङको आरेत फुबुन भनेको मुनिको भाग भन्नाले यो भागले चाहिँ केलाई जनाउँछ अरे, उमलाई जनाउँछ अरे। त्यही त भन्न खोजेको हैन। ल त्यसपछि अब हामी उतापट्टि जाउँ त, के भनेको छ, उम याङुन हैन, उम र याङको, उम भन्नाले नकारात्मक शक्ति, याङ भनेको सकारात्मक शक्ति, पोजिटिभ इनर्जी है। उम याङुन सकारात्मक र नकारात्मक शक्तिको छर्यागे स, छर्याग भनेको दर्शन भन्ने हुन्छ है, त्यसको दर्शनबाट, छर्यागे स दर्शनबाट, पोजिटिभ इनर्जी र नेगेटिभ इनर्जीको दर्शनबाट अथवा ओम र याङको दर्शनबाट सरो रुल एक आपसमा, सरो भनेको के हो, एक आपसमा फोवानानुन सुरक्षा गर्ने अथवा पूरक हुने, परिपूरक हुनुलाई के भन्छ, फोवानादा है। सुरक्षा गर्ने, एक आपसमा सुरक्षा गर्ने खिउनुल शक्तिलाई उइमे हान्दा अर्थ दिन्छ। खिउन भनेको के हो, शक्ति, हिम हो के, शक्ति अथवा तागत भन्ने हुन्छ है। ल ओम र याङको दर्शन पाइयो भने हैन, पोजिटिभ र नेगेटिभ इनर्जीको दर्शनबाट चाहिँ सरोरुल एक आपसमा फोवानान पूरक हुने, मिल्ने हैन अथवा सुरक्षा गर्ने खिउनुल शक्तिको उइमे हान्दा अर्थ दिन्छ भन्छ है। अनि खुक्किए, खुक्की भनेको राष्ट्र झन्डा, राष्ट्र झन्डाको ने खाजाङ छारिए इन्नुन, चार खाजाङ सबैभन्दा हैन छारिए इन्नुन सिटमा भएको खमुनसेक रातो रङको ने गोए नुन हैन, चार भागले चाहिँ भनेको है, गोए भनेको के रहेछ, भाग, चार भागले चाहिँ उजुए ब्रह्माण्डको हानुल आकाश, ताङ जमिन, मूल पानी, फुरुल आगोको साङजिङ हान्दा प्रतीक गर्छ अरे है। जुन राष्ट्रिय झन्डामा चार प्रमुख सिटमा भएको रातो रङले चाहिँ चार भागको ब्रह्माण्डको आकाश, ब्रह्माण्डमा अथवा युनिभर्समा भएको आकाश, जमिन, पानी अनि फुल भनेको आगोको प्रतीक गर्छ। भन्नुको मतलब यहाँ माथि देख्न सकिन्छ नि हामीले हैन, 태국기मा भएको हेर्नु त यो चार भाग, कालो चार भाग भन्नाले यो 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 भाग हो नि त। एउटा भागले हानुल आकाशको प्रतीक गर्यो, अर्कोले फुल आगोको प्रतीक गर्यो, अर्को कालो भागले ताङ जमिनको, अनि अर्को भागले मूल पानीको। त्यही कुरा त गरेको छ। फेरि यसलाई हेरौँ त, यति बुझिसके सक्यो है। खुकिए राष्ट्र झन्डाको ने खाजाङ छारिए चार प्रमुख सिटमा इन्नुन भएको खमुनसेगुन रातो रङको, खमुनसेक रातो रङको ने गोए नुन, गोए भनेको के रहेछ भाग, अथवा त्यो ढिकढिक टिकटिक भएको भाग छ नि हैन, चार भागले चाहिँ उजुए भनेको युनिभर्स अथवा ब्रह्माण्डको हानुल आकाश, ताङ जमिन, मूल पानी, फुरुल आगोको साङजिङ हान्दा प्रतीक गर्छ। वेन्सेक, वेन्सेक भनेको सेतो रङ, सेतो रङलाई के भन्छ वेन्सेक। सेतो रङको फाथाङुन पृष्ठभूमि, पृष्ठभूमि अथवा ब्याकग्राउन्डलाई के भन्छ फाथाङ। सेतो रङको पृष्ठभूमिले चाहिँ फाल्गुमग्वा हैन, फाल्क्ता भनेको के उज्यालो प्रष्ट है, फाल्गुमग्वा प्रष्ट र सुन्सु भनेको शुद्ध, सुन्सु वा शुद्ध, फ्यङवारुल शान्ति, शान्तिलाई के भन्छ फ्यङवा है।
फ्यङवारुल शान्तिलाई साराङानुन माया गर्ने हाङ्गुगिने कोरियनको है, हाङ्गुगिने कोरियनको मिन्जोक सङ्गुल जातीयता, जातीयता अथवा राष्ट्रियतालाई के भन्छ? मिन्जोकसन है। मिन्जोक सङ्गुल जातीय अथवा राष्ट्रियताको फेवा नादा अभिव्यक्ति गर्छ अथवा दर्शाउँछ भन्छ है। भन्नुको मतलब जुन सेतो ब्याकग्राउन्ड छ, सेतो ब्याकग्राउन्डको पृष्ठभूमि अथवा वेन्सेक सेतो रङको फाथाङ भनेको पृष्ठभूमि अथवा ब्याकग्राउन्डलाई के भन्छ? फाथाङ भन्छ। सेतो रङको ब्याकग्राउन्ड अथवा पृष्ठभूमिले चाहिँ एउटा फाल्गुम भनेको प्रष्ट उज्यालो खालको होइन, फाल्गुमको उज्यालो र सुन्सु वा शुद्धता र सुन्सु भनेको के रहेछ? शुद्धता, शुद्धता र फ्यङवारुल शान्तिलाई साराङानुन माया गर्ने हाङ्गुगिने कोरियनको मिन्जोक सङ्गुल जातीयतालाई फेवानादा अभिव्यक्ति गर्छ। भन्नुको मतलब यहाँनिर हेरौँ त, सेतो ब्याकग्राउन्ड चाहिँ कहाँ छ? यो भित्रभित्र के छ? सेतो रङ हो नि त खास। त्यो सेतो रङले चाहिँ केलाई जनाउँछ अरे? एउटा फाल्गुम होइन, उज्यालोपन अथवा के भन्छ प्रष्ट कुरालाई, अर्को सुन्सु भनेको शुद्धतालाई, अनि फ्यङवा भनेको शान्ति, त्यसको प्रतीक गर्छ भनेको चाहिँ। ल यसलाई म सर एकताल पढ्छु अनि मिनिङ देखाउँछु है म तपाईँहरूलाई। ल फेरि सर हेर्ने। अब थेगुक्की थेगुक्की चाहिँ हाङ्गुक कोरियाको खुक्की राष्ट्र झन्डाको इरुमिम्निदा नाम हो हैन। कोरियाको राष्ट्र झन्डाको नाम 태국기 हो। थेगुगुन थेगुकले अथवा त्यो राष्ट्र झन्डाले चाहिँ छोवा वा सद्भाव र खुन्यङ सोगेस सन्तुलन भित्रबाट उम्जिगिनुन चलिरहने है, उम्जिगिनुन चलिरहने उजुरुल ब्रह्माण्डको फेवानामनिदा अभिव्यक्ति गर्छ अथवा चलिरहने ब्रह्माण्ड अथवा युनिभर्सलाई जनाउँछ अरे है। अनि पाल्गानसेक विथ फुबुनुन रातो रङको माथिको भागले चाहिँ याङुल याङलाई अथवा सकारात्मक इनर्जी हैन, सकारात्मक शक्ति। फारान्सेक निलो रङको आरेत फुबुनुन मुनिको भागले चाहिँ उमुल उमलाई अथवा नकारात्मक शक्तिको साङजिङ हान्दा प्रतीक गर्छ। उम याङुन नकारात्मक र सकारात्मक शक्तिको छर्यागेस दर्शनबाट सरोरुल एक आपसलाई फोहानानुन सुरक्षा गर्ने अथवा एक आपसमा पूरक हुने खिउनुल शक्तिको उइमी हान्दा अर्थ दिन्छ। खुक्किए राष्ट्र झन्डाको ने खाजाङ चार प्रमुख छारिए इनुन सिटमा भएको खमुनसेक कालो रङको ने गोइनुन चार भागले चाहिँ उजुए ब्रह्माण्डको हानुल आकाश अथवा युनिभर्समा भएको आकाश, ताङ, जमिन, मूल, पानी, फुरुल आगोको साङजिङ हान्दा प्रतीक गर्छ। वेन्सेक सेतो रङको फाथाङुन पृष्ठभूमिले भन्नाले यहाँ भएको सेतो रङले के सेतो रङको पृष्ठभूमिले फाल्गुमगुवा उज्यालो र सुन्सु वा शुद्धता र फ्यङवारुल शान्तिलाई साराङानुन माया गर्ने हाङ्गुगिने कोरियनको मिन्जोक सङ्गुल जातीयता अथवा राष्ट्रियताको फेवानादा अभिव्यक्ति गर्छ भन्छ है। फेवानादा अभिव्यक्ति गर्नु भनेपछि यति बुझिसकेपछि योसँग सम्बन्धित मिनिङ हेरौँ न त होइन। यो स्क्रिनसट गर्ने अथवा यसलाई फोटो खिच्ने त मैले माथि पनि भनिसकेको छु, यहाँबाट पनि तपाईँहरूले यसलाई बुझ्न सक्नुहुन्छ है होइन, मिनिङहरू याद गर्ने। ल यहाँनिर सर हेरौँ है, राष्ट्र झन्डालाई खुक्की पनि भन्यो अनि के पनि भन्दो रहेछ? खितपाल। खितपाल र खुक्की भनेको राष्ट्र झन्डा है, झन्डा अथवा राष्ट्र झन्डा भन्न सकियो। अनि उम भनेको नेगेटिभ इनर्जी अथवा नकारात्मक शक्तिलाई के भन्यो? उम होइन। अनि याङ भनेको चाहिँ के रहेछ? सकारात्मक शक्ति। छोवा भनेको सद्भाव, सद्भावलाई के भन्दो रहेछ? छोवा होइन, सहयोग सद्भाव भन्छ। खुन्याङ भनेको ब्यालेन्स, सन्तुलन होइन, सन्तुलनलाई के भन्दो रहेछ? खुन्याङ, सन्तुलन भन्ने भयो के। अनि फेक्यङ अनि फादाङ भनेको पृष्ठभूमि अथवा अघि के भने ब्याकग्राउन्ड, ब्याकग्राउन्ड भनेको है। अनि फाल्गुम भनेको उज्यालो होइन, प्रष्ट उज्यालोलाई के भने फाल्गुम, फाक्ताबाट आएको हो कि फाल्गुम उज्यालो। अनि सुन्सु भनेको प्योर शुद्ध, शुद्धलाई के भन्यो? सुन्सु है। अनि छर्यागेस दर्शनमा अथवा दर्शनबाट भन्नु पर्यो भने छर्यागेस। अनि फोवानानुन भनेको के रहेछ? सुरक्षा गर्ने। खिउन भनेको शक्ति, खिउन हिम भनेको होइन। उजु भनेको युनिभर्स अथवा ब्रह्माण्डलाई के भन्यो? उजु भनेको युनिभर्स अथवा ब्रह्माण्ड भन्ने भयो। अनि फ्यङवा भनेको शान्ति, अनि मिन्जोक सङ्घ भनेको राष्ट्रियता अथवा जातीयतालाई के भन्यो? मिन्जोक सङ्घ है। राष्ट्रियता भन्न पनि मिल्यो अथवा जातीयता भन्न पनि मिल्यो। यति जानिसकेपछि यो मिलाउन सकिहालिन्छ नि होइन। ल भनिसकेपछि अब यहाँ म पढ्दै जान्छु, माथिकै कुरा छ। अब यसको एन्सर चाहिँ लगाउने है, मैले यसलाई क्वेसनमा पनि ल्याएको छु, यसको एन्सर चाहिँ लगाउन त। र फेरि म माथिकै कुरालाई एक्सप्लेन गरेँ है।
ल हेर्ने त, 태국기는 태국기 चाहिँ 한국 कोरियाको 국기의 राष्ट्र झन्डाको 이름입니다 नाम हो हैन। 태국은 태국ले चाहिँ 조화와 सद्भाव र 균형 सन्तुलन 속에서 भित्रबाट सन्तुलन भित्रबाट 움직이는 चलिरहने 우주를 ब्रह्माण्डको 표현한다 अभिव्यक्ति गर्छ अथवा ब्रह्माण्डलाई जनाउँछ। 빨간색 윗부분은 रातो रङको माथिको भागले 양을 सकारात्मक इनर्जी अथवा याङलाई, अनि 파란색 निलो रङको 아랫부분은 मुनिको भागले 음을 नेगेटिभ इनर्जी अथवा नकारात्मक शक्तिको 상징한다 प्रतीक गर्छ। उम याङुन उम र याङको अथवा नकारात्मक र सकारात्मक इनर्जीको थोङयाङ भनेको पूर्वी दिशाको 철야게서 दर्शनबाट, थोङयाङ भनेको पूर्वी दिशा है, पूर्वी दिशाको दर्शनबाट सरो एक आपसमा 보완하는 सुरक्षा गर्ने 키우는 शक्तिको 의미한다 अर्थ दिन्छ। 국기의 राष्ट्र झन्डाको 네 가장자리에 चार प्रमुख सिटमा इन्नुन भएको 검은색 네 고인은 कालो रङको चार भागले चाहिँ 우주의 ब्रह्माण्डको 하늘 आकाश 땅 जमिन 물 पानी त्यसै गरेर 불을 आगोको 상징한다 प्रतीक गर्छ। 왼색 सेतो रङको 바탕은 पृष्ठभूमिले 밝음과 उज्यालो र 순수와 शुद्धता र 평화 हुनुपर्ने मुनुवा भएछ है। 평화 भनेको शान्ति, शान्तिलाई 사랑하는 माया गर्ने 한국인의 कोरियाको 민족성을 जातीयताको 표현하다 अभिव्यक्ति गर्छ भन्छ है। ल हेर्ने त, 세 가지 चार प्रकारका 자리에 있는 seat भएको अथवा चार प्रकारका ठाउँ भएको भन्नाले यस्तो चार ठाउँ थिएन त्यो भन्न खोजेको नि त होइन। चार प्रकारका ठाउँ भएको, चार होइन तीन प्रकारका रहेछ है। 세 가지 자리에 있는 होइन तीन प्रकारका सिट भएको 태국기는 태국기 चाहिँ 한국 कोरियाको 국기의 राष्ट्र झन्डाको 이름입니다 नाम हो अरे हो। तीन प्रकारको कि चार प्रकारको हुनु पर्यो? चार प्रकारको हुनु पर्यो नि त होइन। अनि 태국에는 태국에 있는 भनेको राष्ट्र झन्डामा भएको अथवा 태국기मा भएको 왼색은 सेतो रङले 음을 उमको 상징한다 अथवा 상징한다 जनाउँछ प्रतीक गर्छ अरे हो। सेतो भागले त के हो? सेतो पृष्ठभूमिले त उज्यालो अनि त्यसै गरेर शुद्धता अनि शान्तिको पो प्रतीक गर्ने हो त होइन। भयो त मिलेन नि त। अनि 태국기의 होइन 태국기의 कोरियाको राष्ट्र झन्डामा 하늘만 आकाशलाई मात्र 상징하는 प्रतीक गर्ने 자리가 있습니다 seat छ अरे हो। आकाशलाई मात्रै प्रतीक गर्ने छ त? छैन। हेर्नु त के केलाई भनेको छ? मूल होइन कहाँ छ यहाँ फुल, हानुल, ताङ, मूल भनेको छ। यहाँ चाहिँ आकाशलाई मात्रै भन्छ कि, मिल्यो त? मिलेन। भनेपछि एन्सर कति भयो? 4 नम्बर है। 태국의 राष्ट्र झन्डाको 윗 부분은 माथिको भागले चाहिँ 양을 सकारात्मक इनर्जी अथवा याङलाई 상징하는 प्रतीक गर्ने 빨간색도 रातो रङ पनि 있습니다 छ। हो कि होइन भन्नु त? यहाँनिर हेर्नु त के भनेको छ? 빨간색 윗부분은 रातो रङको माथिको भागले याङलाई अथवा सकारात्मक शक्तिलाई होइन। भनेपछि कति भयो एन्सर? 4 नम्बर भयो है। ल आजलाई यति नै गरौँ, यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, 감사합니다। तपाईँहरू पनि।